नमस्कार। एकपल्ट फेरि तपाईँहरू समक्ष म आइरहेको छु। विशेष कारण के थियो भनेदेखि हाम्रो दार्जिलिङको राजनैतिक इतिहासमा एउटा एकदमै विवादित कानुन छ। त्यसको नाम हो the Absorbed Areas Laws Act 1954। यो कानुनको अहिलेसम्म पनि राम्रोसँगले अर्थपूर्ण यसको इन्टरप्रिटेसन नभएको जस्तो मलाई लाग्यो। थुप्रै नेताहरूले, विभिन्न पार्टीका नेताहरूले यो कानुनलाई गलत या अलिक नबुझेको अर्थमा लिएर उहाँहरूले बङ्गालमा दार्जिलिङ यो कानुन तहत एब्जर्ब भएको, अन्तर्भुक्त भएको भन्ने वक्तव्यहरू राख्नु भएको छ विगतका दिनहरूमा। आखिर के हो त यो कानुन, the Absorbed Areas Laws Act 1954? के यो कानुनको तहत दार्जिलिङ भूभाग चाहिँ बङ्गालमा एब्जर्ब भएको, अन्तर्भुक्त भएको? यसमा हाम्रो नेताहरूले मात्र होइन, एकाडेमिक सर्कलले पनि अलिक शोध गर्नुपर्ने, पढेका युवा भाइ बहिनीहरूले पनि शोध गरेर अलिक यसमा चर्चामा ल्याउनु पर्ने, पब्लिक डोमेनमा लिएर यो चर्चामा राख्नुपर्ने मलाई विषय लाग्यो। किनभने यसको इन्टरप्रिटेसन ठिक नभइरहेको मलाई भान भयो र म साझा गर्न चाहन्छु मेरो विचारहरू। The Absorbed Areas ब्राकेटमा Laws Act 1954। Absorbed Areas Act खालि छैन, ब्राकेटमा लस पनि छ, कानुन। यसले के भन्छ त्यो बुझ्नुपर्छ। हेर्नुहोस्, कुनै पनि कानुन अधिनियमहरू यो हाउसमा, विधानसभामा होस्, संसद भवनमा होस्, त्यहाँनिर पारित गर्न अगाडि डिबेटहरू हुने गर्छ, बहस चल्छ। अनि अझै महत्त्वपूर्ण कुरा के हो भनेदेखि कुनै पनि बिलको एउटा statement of object and reason भन्ने चिज हुन्छ। यसले बताउँछ कि यो बिलको मूल उद्देश्य के हो। त्यसरी नै हामीले पढ्यौँ भने the statement of object and reason, होइन, यो the Absorbed Areas Laws Act 1954 को के हो भनेर हामीले पढ्यौँ भने हामीले चाल पाउँछौँ कि के रहेछ भने भारत देश स्वाधीन भइसकेपछि 26 जनवरीमा गणराज्य भएको हो, 26 जनवरीमा हाम्रो संविधान लागू भएको। त्यहाँदेखि यो संविधान लागू हुनुभन्दा अघि भारत देशमा जति पनि प्रान्तहरू थिए जो चाहिँ partial excluded area, excluded area भएर त्यहाँ शासन चलिरहेको थियो, त्यो प्रान्तहरूमा यो पार्सियल एक्सक्लुडेड एन्ड एक्सक्लुडेड एरियाजमा चाहिँ कतिपय कानुनहरू त्यहाँ लागू हुन्थेन। सेन्ट्रल कानुनहरू गभर्नर एन्ड काउन्सिल मेम्बरहरूले पास गरेको कानुनहरू त्यहाँ लागू हुन्थेन, किनभने यो पार्सियल एक्सक्लुडेड एरिया थियो, त्यहाँ गभर्नरको डाइरेक्ट डिल हुन्थ्यो, गभर्नरले नै त्यहाँ आफ्नो हिसाबले त्यहाँ कानुन चलाउँथ्यो। अब त्यो एरियामा चाहिँ अब कानुन लगाउनु पर्यो भनेर चाहिँ यो Absorbed Areas Act Laws 1954 पारित गरेको त्यो बिलमा। यसको बहस भएको थियो 16 फेब्रुअरी 1954मा। अनि बिल मुभ गर्ने डिप्युटी होम मिनिस्टर हुनुहुन्थ्यो बिएन दत्तज्यू। अब यसको औचित्य बताउनु पर्ने थियो कि यो कानुन किन हामीले।
यो संसद भवनले पास गर्नुपर्ने, किन पार्लियामेन्टले पास गर्नुपर्ने। उहाँले भन्नु राखेको थियो कुरा कि यही कुरा कि भारत स्वतन्त्र भएपछि कतिपय पार्सियल एक्सक्लुडेड एरिया थियो, त्यहाँ कानुनहरू लाग्थेन, त्यहाँ कानुन हामीले लगाउनुपर्छ भन्ने उहाँको प्रस्ताव थियो। अनि दार्जिलिङको बारेमा भन्नुपर्दा दुईटा कानुन लगाउने भएको थियो। पाँचवटा स्टेट्समा चाहिँ यो the Absorbed Areas Laws Act 1954 लागू पर्नुपर्ने थियो, किनभने पाँचवटा स्टेट्समा पार्सियल एक्सक्लुडेड एरियाहरू पर्न जान्थे। जो चाहिँ याद गर्नुहोस् है, जो चाहिँ जुन एरियाहरू चाहिँ सिक्स सेड्युलमा पर्न सकेन, फिफ्थ सेड्युलमा पर्न सकेन, उनीहरू रेगुलर डिस्ट्रिक्ट भएर आफ्नो आफ्नो जहाँ जहाँ त्यहाँ राज्य थियो त्यो राज्यमा उहाँहरू अब्जर्भ हुनु पर्यो। किनभने भारत देश स्वतन्त्र भएपछि एउटा त ब्रिटिसले डाइरेक्ट राज गरेको राज्यहरू थिए, ब्रिटिस प्रोभिन्स भन्छु, Bombay Presidency, Calcutta Presidency, Madras Presidency यस्तो। अरू चाहिँ राजा रजौटेहरू थियो जो चाहिँ फेरि भारतमा इन्स्ट्रुमेन्ट अफ एक्सेसन साइन गर्दै उहाँहरू भारत देशमा जोडिएका थिए। अनि अर्को रह्यो यो पार्सियल एक्सक्लुडेड एरिया र एक्सक्लुडेड एरिया, त्यसलाई चाहिँ ठक्कर कमिटी अनि बोर्दोलोई कमिटीले फिफ्थ सेड्युल र सिक्स सेड्युलमा अन्तर्भुक्त गर्यो। अब रहेको जो जो रहेन, जो जो अन्तर्भुक्त भएन यो fifth schedule and six schedule अनुसूचीमा, उहाँहरूलाई चाहिँ कस्तो पाराले राख्ने भन्ने कुरामा हाम्रो दार्जिलिङ पनि पर्यो। किनभने दार्जिलिङ एबी ठक्कर कमिटीले दार्जिलिङलाई रिकमेन्ड गरेन फिफ्थ सेड्युलको लागि। दार्जिलिङ, सम्बलपुर र अङ्गुल यो तिनवटा डिस्ट्रिक्टलाई जरुरत छैन भनेर रिकमेन्डेसन पठाएपछि दार्जिलिङ फिफ्थ सेड्युलमा परेन। अब यसलाई चाहिँ कसरी चाहिँ रेगुलराइज गर्ने भन्ने कुरामा, किन हाम्रोमा हामी पार्सियल एक्सक्लुडेड एरिया थियौँ, अनि त्यो कारणले अब्जर्भ एरियाज एक्टले यो दुईवटा कानुन चाहिँ दार्जिलिङमा एक्सटेन्ड गर्नुपर्छ भन्ने कुरा लगायो। दुईवटा कानुन, apportionment of compensation, requisition of land एउटा, अर्को भयो वेस्ट बेङ्गल जुट र फ्युचर्स। यो जुटको फेरि यहाँ किन लाग्यो यो अर्कै कुरा छ। यो सिलगढी बङ्गलादेश, अहिलेको प्रेजेन्ट बङ्गलादेशहरू हेरेर गरेको होला, किन जुटको खेती मधेसमा हुने प्रायः गर्थे, अनि जुटको प्राइस यो मूल्यको स्टेबिलिटीको लागि होइन, यसको रेगुलेसनको लागि सरकारले पास गरेको हुनसक्छ। यो apportionment of compensation, requisition of ल्यान्डको चाहिँ अब पोजिटिभ हुँदै अब जस्तो सेन्ट्रलले स्पेसली डिफेन्सको प्रोजेक्टहरूको लागि राज्य सरकारबाट अधिग्रहण गर्छ भने, जमिन अधिग्रहण गर्छ भने कम्पेन्सेसनहरूको कुरा हुन्छ, त्यति बेला यो कानुन लागू हुन्छ। अब यो दुईवटा कानुन एक्सटेन्ड गर्यो दार्जिलिङमा यो एब्जर्ब्ड एरियाज लस एक्ट 1954 तहत। यो दुईवटा कानुन एक्सटेन्ड गर्नुको लागि खालि यो कानुन बनेको। अनि जुन एरियामा यो कानुन लागू हुँदैछ त्यो एरियालाई चाहिँ एब्जर्ब भन्यो, अनि जुन राज्यमा भौगोलिक रूपमा थियो, प्रशासनिक रूपमा पनि थियो, तर पार्सियल स्पेसल प्रशासन थियो, स्पेसल एडमिनिस्ट्रेसन, यहाँनिर पार्सियल एक्सक्लुडेड हुनको कारणले गर्दा त्यो राज्यलाई चाहिँ एब्जर्बिङ एरिया भन्यो। अनि बङ्गाल छोडेर बिहार, बम्बई, उडिसा र उत्तर प्रदेशमा यस्ता यस्ता जग्गाहरू थिए जहाँ एब्जर्ब्ड एरियाज लस एक्ट लगाउनु पर्यो। यो बुझिराख्नुहोस्, हामी खालि एक्लै थिएन। अब हामीले यो भन्नु हुँदैन कि यो एब्जर्ब्ड एरियाज एक्ट चाहिँ हामीलाई यहाँ अब्जर्भ गर्यो, मर्ज गर्यो भन्ने कुरा त्यो छैन। दार्जिलिङ डिस्ट्रिक्ट 1866मा फुल्ली भएको थियो कालिम्पोङसँग मिलाएर। 1937मा फर्स्ट एसेम्ब्ली इलेक्सन भएको थियो। Government of India Act 1935 pass भएपछि त्यति बेला दार्जिलिङ डिस्ट्रिक्टबाट इलेक्ट भएर जानुहुने प्रतिनिधि हुनुहुन्थ्यो डम्बर सिंह गुरुङज्यू। हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट ब्रिटिस प्रोभिन्समै थियो, ब्रिटिसले बनाएको डिस्ट्रिक्ट हो यो। सिक्किमको हो भन्छ कतिले, ऐतिहासिक रूपमा सिक्किमको हो, तर फेरि राजनैतिक रूपमा चाहिँ सिक्किमको होइन, किनभने did of grant एउटा इम्पोर्टेन्ट डकुमेन्ट हो। अब did of ग्रान्टमा ल्यान्डमार्क पनि पहिला त थिएन कि कति बाई कति हुनुपर्ने भन्ने, यसको डेटको पनि कन्ट्रोभर्सी चलेको छ हिस्टोरियनहरूमा। आज कसैले भन्छ 1 फेब्रुअरी 1835, तर राम्रोसँगले शोध गऱ्यो भने डाक्टर सोनाम बी वाङ्गेलको पुस्तक Darjeeling Sikkim deception, division and डिसेप्सनमा हेऱ्यो भने हामी चाल पाउँछ कि यो did बनाउँदा पनि यहाँ निकै विवाद भएको थिएछ। खुद क्याप्टन लोयडलाई 17 फेब्रुअरी 1835सम्म थाहा थिएन रहेछ, छोगेललाई 19 फेब्रुअरी 1835सम्म थाहा थिएन रहेछ डिटहरू बनिँदैछ। यता अब गभर्नर जेनरल इन्ट्रेस्टेड थियो दार्जिलिङलाई लिनु भन्ने। फेरि कन्डिसन कस्तो थियो, ब्रिटिसहरूले सोच्यो अनकन्डिसनल, कुनै कन्डिसन थिएन, फेरि राजाले आफ्नै कन्डिसन राखेको थियो। अनि त्यो पेमेन्टको कुराहरू थियो, आउट अफ फ्रेन्डसिप दिएको भन्ने कुरा थियो। ग्रान्ट, मिनिङ अफ ग्रान्ट के हो, त्यो रिभोकेबल हो कि होइन, त्यो ग्रान्टलाई ब्याक लिनु सक्छ कि सक्दैन फेरि त, त्यस्तो कुराहरू छ। अनि ब्रिटिसले पनि 1835मा त्यो डेटमा पनि कन्ट्रोभर्सी हुँदा हुँदै पनि जुन ग्रान्टको कुरा थियो यो 1841देखि खालि सुरु गरेको 3000 रुपियाँ, पछि गएर बढ्यो। तर बिचमा 1849 सालमा हुकर र क्याम्बेललाई फेरि सिक्किममा बन्दी बनाएको खण्डमा त्यहाँदेखि प्रब्लम सुरु भयो। दार्जिलिङको म्याप बढ्ने मौका त्यहाँ पायो, किनभने ब्रिटिसले त्यहाँनिर सिक्किमलाई आक्रमण गर्यो। आक्रमण गरेपछि त्यहाँबाट पहिला जति एरिया पाएको त्योभन्दा ठुलो एरिया चाहिँ एनेक्स गर्यो, उहाँले त्यहाँनिर आफ्नो प्रभुत्व जमायो। एनेक्स गरेपछि पहिला कहाँ did of ग्रान्टको टाइममा 30 माइल बाई 6-7 माइलको जग्गाको कुरा थियो, अहिले सिधै 640 स्क्वायर माइल चाहिँ ब्रिटिसले सिक्किमकोबाट खोस्यो, एनेक्स गर्यो। त्यहाँदेखि के भयो, अब सिक्किमले अब यसमा क्लेम गर्नु सकेन, उनीहरूले गल्ती गरेको थियो ब्रिटिसको, हाम्रो क्याम्बेल र हुकरलाई, दार्जिलिङका सुप्रिन्टेन्डेन्ट हुन्थ्यो क्याम्बेल। अनि क्याम्बेलले त्यहाँसम्म कि उहाँहरूलाई जरिमाना पनि तिरायो, आफूले बिल बनायो 11,000 कि 12,000 रुपियाँ। त्यति बेला ब्रिटिस गभर्नर जेनरल कलकत्ताकोले भनेको पनि थिएछ, उनीहरूकोमा त पैसा तिर्ने पनि छैन, 10 सालको राजस्व हो जुन क्याम्बेलले क्लेम गरेको थियो नि, त्यस्तो भएको थियो। अनि त्यो दिँदै गरेको 3000 ग्रान्ट पनि रोकिदियो एज अ पनिसमेन्ट। पछि फेरि यस्तो बिचबिचमा झगडा भइबस्यो, झगडा भइबस्दा त्यहाँदेखि लास्टमा चाहिँ फाइनल्ली ब्रिटिसहरूले सिक्किमलाई हराएर 1861मा टुम्लुङ ट्रिटी साइन गर्यो। यसमा चाहिँ सिक्किमले नेगोसिएसन गर्ने पावरहरू सबै हराएर लग्यो। टुम्लुङ ट्रिटीदेखि चाहिँ त्यहाँदेखि यो सिक्किम प्रोटेक्टोरेट राज्य, संरक्षित राज्य जस्तो भए। पछि 1890को कन्भेन्सनमा त पुरापुरी सिक्किम सरकारलाई चाहिँ ब्रिटिसले प्रोटेक्टोरेट बनाएर राख्यो। प्रोटेक्टोरेटले प्रोटेक्टरलाई केही भन्नु सक्छ, आफ्नो टर्म्स कन्डिसन राख्नु सक्छ, त्यो हो इम्पोर्टेन्ट। अनि त्यो त उनीहरूले त हारेर गुमाएको देश भयो। र त जवाहरलाल नेहरूलाई जब छौकेलले चिठी लेख्छ नि 47 सालमा, भारत अब तपाईँहरूको स्वाधीनता पाउनु हुँदैछ, ब्रिटिस सरकारले तपाईँहरूलाई स्वाधीनता दिँदैछ अनि हामीलाई हाम्रो सिक्किम फर्काइदियो भन्दा पत्तो दिएन नि उहाँले। उहाँले नागाल्यान्डकोहरूलाई जस्तो सोच्यो होला कि यो चाहिँ मलाई ब्रिटिस सरकारले विरासतको रूपमा दिएको भनेर। त्यस्तो छ। प्रोटेक्टोरेट नेसनले प्रोटेक्टर नेसनलाई टर्म्स एन्ड कन्डिसन लगाएर नेगोसिएट गर्नु सक्दैन। यो एउटा कारण भयो जसमा कि सिक्किमले हामीलाई क्लेम गर्नु सकेन या भारत सरकारले उनीहरूको कुरा सुनवाई गरेन, त्यो थियो। अब फेरि सिक्किमको खालि हेऱ्यौँ भने त कालिम्पोङको पनि त रहेछ। कालिम्पोङको केस पनि भुटानबाट उहाँहरूले आसाम डुवर्स र बेङ्गल डुवर्स खोसेको होइन, आक्रमण गरेर 1865मा सिन्चुला सन्धि भएको हो। त्यति बेला यो उहाँहरूले एनेक्स गरेको नि ब्रिटिसहरूले। फेरि सिक्किमले त यो एरिया त माग्नु पाएन, भुटानबाट एनेक्स गरेको त फेरि भोलिको दिनमा सिक्किमले कालिम्पोङ पनि लान्छु भन्ने त्यसो क्लेम गर्ने एउटा तर्क चाहिँ बस्दैन। अब सवाल बस्छ कि भुटानले भारत सरकारबाट सालाना 5 लाख रेन्टको रूपमा लान्छ भन्ने कुराहरू आउँछ। यो कुरा जायज नै हो। अनि यो कुराको एउटा क्ल्यारिफिकेसन चाहिँ कसले दिएको छ भन्दा मणिशङ्कर आयर कङ्ग्रेस नेता हुनुहुन्छ, सिनियर लिडर नेता लिडर अनि सेन्ट्रल मिनिस्टर पनि बसिसक्नु भएको होइन। उहाँले 1998 फेब्रुअरीको 2 फेब्रुअरीको एडिसन यो इन्डिया टुडेमा उहाँले एउटा आर्टिकल लेख्नु भएको छ कि नेपालका काठमाडौँ बेस्ड लयर्सहरूले, वकिलहरूले इन्टरनेसनल कोर्ट अफ जस्टिसमा केस हालेको थियो अरे कि भारत देशले दार्जिलिङ फर्काइदिनुपर्छ, किनभने सुगौली सन्धिहरू सबै यो सबै नलिफाई भयो भनेर, खारिज भयो भनेर, अब यो सुगौली सन्धि खारिज भयो भनेर हामीलाई फर्काउनुपर्छ भनेर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा केस हालेको सन्दर्भमा मणिशङ्कर आयरज्यूले कुरा राखेको थियो कि भुटानलाई हामीले 5 लाख पेमेन्ट दिँदैछौँ भने त्यो रेन्ट होइन भनेर उहाँले भनेको छ। त्यो हामीले सिन्चुला ट्रिटी, इन्टरनेसनल ट्रिटी भएकोले गर्दा हामीले जुन सब्सिडी लेखेको छ त्यसको अनर गरेको। सब्सिडी भन्ने कुरा अर्को, रेन्ट भन्ने कुरा अर्कै हो। सब्सिडीको डेफिनेसन हेऱ्यो भने क्लियर भइहाल्छ, एक प्रकारको सहयोग गरेको त्यस्तो रहेछ। अन्त उहाँले क्लियर गर्नुभयो। अनि काठमाडौँको लयर्सहरूले त त्यसरी गरेको थियो, तर त्योभन्दा अगाडि हाम्रो जेएनएलएफका दिवंगत नेता सुभाष घिसिङले पनि सुप्रिम कोर्टमा यो केस फाइल गरेकै हो। यी संवैधानिक स्ट्याटस दर्जा के छ हाम्रो भूभागको, दार्जिलिङ कालिम्पोङ सिडेड ल्यान्ड, लिज होल्ड ल्यान्डको के हो भनेर उहाँले 19 अक्टोबर 1994मै उहाँले यो केस सुप्रिम कोर्टमा दर्ता गर्नुभएको थियो। पछि 25 नोभेम्बरमा एडमिसन हियरिङमा त्यस्ता जस्टिसहरूले के भन्नुभयो भने यो पोलिटिकल इस्यु हो भन्यो। यो यसमा न्यायपालिकाको केही भूमिका छैन, न्यायपालिकाले पार्लियामेन्टलाई डाइरेक्सन दिने पनि सक्दैन, यो टोटल्ली राजनैतिक विषय हो भनेर तीनपल्ट भने। अनि यसै सन्दर्भमा म चाहिँ तपाईँहरू समक्ष एउटा यो पार्लियामेन्टमै उठेको प्रश्न साझा गर्न चाहन्छु। त्यसमा के थियो भने राजेश पाइलटज्यू होम मिनिस्टर हुँदा क्वेसन उठाएको थियो एकजना एमपी श्री चित्त बासुले। उहाँले सोध्नु भएको थियो कि होम मिनिस्ट्रीले मलाई बताइदिनुहोस्, क्लियर गर्नुहोस् कि चेयरम्यान दार्जिलिङ गोर्खा हिल काउन्सिलले दार्जिलिङ र कालिम्पोङको कन्स्टिट्युसनल स्ट्याटस बारेमा च्यालेन्ज गरेको थियो भन्ने कुरा गर्नुभएको थियो। त्यसमा उहाँले दोस्रो क्वेसन यो गरेको थियो कि यदि उहाँले चेयरम्यान साहबले यो बारे प्रश्न उठाएको थियो भने यो दुईटा भूभागको क्षेत्रको दार्जिलिङ र कालिम्पोङको कन्स्टिट्युसनल पोजिसन के छ भनेर सोध्नु भएको छ। अनि राजेश पाइलटज्यूको जवाब छ, हो, श्री सुभाष घिसिङ जीएनएलएफका प्रेसिडेन्टले रिट पिटिसन सुप्रिम कोर्टमा दायर गर्नुभएको थियो कि यस भूभाग दार्जिलिङ अनि कालिम्पोङ भूभागलाई संवैधानिक रूपमा समावेश गर्नु भने, अनि सुप्रिम कोर्टले यो रिट पिटिसन डिसमिस गर्यो भनेर उहाँको भनाइ छ। प्रश्न एकको उत्तर। नम्बर 2 जो इम्पोर्टेन्ट छ, constitutional position of this two pieces of land. अब यो जमिनको संवैधानिक दर्जा के छ भन्दा these are integral part of India भनेर होम मिनिस्ट्रीले आफ्नो सफाया दिइहाले। भनेपछि अझै हामीले टाउको दुखाइबस्नुपर्ने कि यो जग्गा हाम्रो भूभाग चाहिँ भारतको होइन भनेर यो हामीले बुझ्नुपर्छ। अब त हामी त मूल धारामा बग्नुपर्छ त। अनि अब कुरा अघि एकपल्ट म छुवाउन चाहन्छु एब्जर्ब एरियाज एक्टको। एब्जर्ब एरियाज एक्ट अब कस्तो प्रकारले बुझ्यो कि त्यसले बङ्गालमा यो कानुनले अन्तर्भुक्त गर्यो, पछि रिपिलिङ यो 2017-18 रिपिलिङ हुँदा हामी फ्री भयौँ भन्ने पनि कतिजनाको धारणा छ। अब Absorbed Areas Laws Act अब लाग्दैन भनेपछि हामी एब्जर्ब भएको छौँ, अब लाग्दैन चाहिँ हामी एब्जर्बबाट निस्क्यौँ, हामी हट्यौँ भन्ने पनि कतिजनाको सोच रहेछ। मैले अघि भने एब्जर्ब एरियाज ब्राकेटमा लज कानुन, एरियाज खालि भएको भए पनि अलिकति बुझ्नु अलिकति, तर कानुन छैन, लज किन अब हट्यो, खारिज भयो भन्दा कतिवटा कानुनहरूलाई समय समयमा ल कमिसनले स्टडी गरेर त्यसको रिलेभेन्स कस्तो छ भनेर पत्ता गर्छ। अन्त त्यसको छैन रिलेभेन्स भने त्यसलाई खारिज गर्नु लाउँछ। त्यस्तो थुप्रो पुरानो कानुन हुन्छ जो अहिले समय बदलिएपछि त्यसको त्यो रिलेभेन्स नै बस्दैन, त्यो सान्दर्भिक नै हुँदैन। त्यसै कारणले अब यो कानुन चाहिँ किन खारिज भयो भन्दा ल कमिसनले रिपोर्ट बनायो कि अब्जर्भ एरियाज लज एक्ट 1954 को जुन उद्देश्य थियो त्यो फुलफिल भयो। कानुन त्यहाँ त्यो एक्सक्लुडेड एरियाजहरू थियो जो अब्जर्भ एरियाज भएर बस्यो, रेगुलराइज भएर बस्यो, त्यहाँ कानुन जुन लगाउनु पर्थ्यो त्यो लाग्यो। अब यो कानुनको केही औचित्य छैन भनेर रिपिल गरिदियो, खारिज भयो। त्यो भन्नु मतलब त यहाँ अब फुल्ली रेगुलराइजेसन भन्छौँ नि हामी, टिचरको रेगुलराइजेसन, भोलिन्टियरहरूको रेगुलराइजेसन, त्यसै अब चाहिँ यो डिस्ट्रिक्ट फुल्ली रेगुलराइज भयो। पार्सियल एक्सक्लुडेड एरियाको त्यो स्पेसियल ट्रिटमेन्ट पनि अब पाउने होइन, फिफ्थ सिक्स सेड्युलमा त गएकै थिएन होइन। अब चाहिँ नर्मल, एउटा नर्मल डिस्ट्रिक्ट भएर यसमा शासन चल्छ भनेर उहाँहरूले रिपिल गरिदियो। अब त्यहाँदेखि रिपिल गरिसकेपछि त्यहाँ एउटा क्लज त हालिहाल्यो कि यो रिपिल भएपछि यसको केही अब पहिलाको स्थितिमा जान्छ भन्ने सम्भावनालाई सबले टालिदियो। यसरी लेखिदियो कि nor shall the repeal of this act of any enactment revive or restore any jurisdiction भन्दैछ। रिभाइभ अर रेस्टोर, यो पहिलाको त्यो स्थिति जस्तो हामी पार्सियल एक्सक्लुडेड थियो भने रिभाइभ पनि गर्नु सक्दैन, रेस्टोर पनि गर्नु सक्दैन भनेर एउटा क्लज पनि हालेको छ। अब हामी यो भन्नुको मतलब हामीलाई फुल्ली मेन स्ट्रिम डिस्ट्रिक्ट बनाएर राख्यो, रेगुलराइज गराएको खालि हो यो कानुनले। यो भ्रममा बसेर चाहिँ के हुन्छ भने सरकारले के बुझ्छ भने कि यिनीहरूले कानुन त राम्रोसँगले इन्टरप्रेट गर्नु सक्दैन होइन, अनि कसरी यिनीहरूले स्टेट चलाउँछ भन्ने पनि एउटा उहाँहरूलाई शङ्का जाग्छ। अन्त हामी चाहिँ अलिक सचेत हुनु एकदमै जरुरी छ। अनि यो एउटा एक प्रकारले नबुझिएको विवादास्पद कानुन थियो। यसमा अरूले केही शोधकर्ताहरू हुनुहुन्छ भने सेयर गर्नुहोस् होइन, अझै थप यसमा प्रकाश डालेर हामी एक अर्कालाई सचेत बनाउँ होइन। सरकारको अगाडि हामी हाँसोको पात्र नहौँ, हामी रियलिटीमा जाउँ, हामी खास चाहिँ के रहेछ तथ्यपूर्वक कुराहरू गरौँ। अनि आउँदो दिनहरूमा सरकार समक्ष आफ्नो तर्क राख्दा एकदमै त्यति बेला हामीले एकदमै ठिक तरिकाले राखौँ, एकदम विथ ग्राभिटी भन्छ नि, एकदमै गहनपूर्वक राखौँ भन्दै आज म यहाँबाट तपाईँहरूबाट म बिदा लिँदैछु। धन्यवाद।